सबैजनालाई गुड मर्निङ फ्रम काठमाडौँ है। सो आज चाहिँ म केटिएम आएको छु र हिजो रातिमा भ्लग स्लग गरेन है, हिजो तनावै तनाव के होइन, टेन्सन भएको थियो होइन। सो अहिले चाहिँ म काठमाडौँ यहाँ सामान लास्ट धेरै भएर है गाइजहरू, के गर्ने साथीभाइको ल्याउनु पऱ्यो होइन। यहाँ कपडा यो सब खाने अहिले सब लाथा लिङ्ग बनाएर राखेको छ। यो पनि छोडेछ हिजो, यहाँ डकुमेन्ट थियो मुहान जस्तो डकुमेन्ट पनि छोडिदिएछ कि फेरि। अनि फेरि चाँडो चाँडो गरेर उता भनेर पोखराबाट फेरि बुर्तिबाङ उहाँ माथि बागलुङको गाडीमा पठाएर हतार गऱ्यो भने के के हुन्छ के के हुन्छ, त्यही भएर बिस्तारै हतार नगरिकन गर्नुपर्छ है सब कामहरू केटा हो। त्यही हो, मैले यहाँ लगेज प्याक गरेको छु 20 किलो 100, 20 किलो 100 ग्राम, 20 किलो 100 ग्राम छ। त्यो झोला पनि छ, अनि त्यो झोला, त्यो गिटार, त्यो मेरो ज्याकेट भइहाल्यो, त्यो ज्याकेट लाउने हो, सब लगाएर खाँदेर जानुपर्ने छ। यहाँ पनि खाँदिरहेछ, के गर्नु त होइन। अब बाहिर यसो केटिएम देखाउनु पऱ्यो, बाहिर यसो तलास जुलुस होइन। अनि दाजुले के हो ल्याइदियो भन्थे, यता पकेटतिर एउटा एक दुईवटा हाल्ने होला है, न फेरि रिसाउने होला यार। लास्ट टाइट छ यार, 20 किलोमा 20 किलो मात्रै है, 20 किलोमा लास्ट झ्याउ भयो ठ्याक यस्तो धेरै भइदियो क्या यार, यस्तो गरमको गरमको सामान भयो क्या। नलाइजाउँ नि, कसरी नलाइजाउँ है। यो गिटार नि अब नलाई भएन होइन, लास्ट रहर गरेर किनेको, लास्ट बजाउनु मन लागेर 20 किलो है। बिहान आइपुगेँ यार, बिहान आइपुगेँ, के गर्ने, बिहान आइपुगेर चिसोमा है रुम लिनै पऱ्यो। मुहान जस्तो सस्तो सस्तो रुम लिइदिएको होइन। यहाँ एकछिन त अब बस्ने फेरि होइन, फेरि बेलुका 5 बजीतिर फ्लाइट हो, अब 1-2 बजे त जानु पऱ्यो होइन त्यहाँ फेरि। अब 1-2 बजे छिरेन भने फेरि अब त्यहाँ वेटिङमा बस्नु पऱ्यो, सामानहरू चेक गर्नु पऱ्यो होइन। त्यही त नि, गाह्रो छ गाई। ल केटा हो, आज काठमाडौँ बाई बाई है केटा हो। वसुन्धरामा मुहान जस्तो है जाने भयो है हेर्दा हेर्दै। पर्खाइमा बिज्यो सिरानी सम्झनीमा मुहान जस्तै नेपाल छोड्ने भयो केटा हो। फेरि थाहै नभइकन बितिसक्यो हो 2 महिना। आम्मामामा, गाडीको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले, काठमाडौँ रिङ रोड। तल अफिसमा गएको दाइहरू नै नरहेछ क्या। अनि फर्किँदैछु म अब होटलतिर। अब सबै सामान मिलाएर एकछिन रेस्ट गर्ने होला, त्यसपछि अब 12-1 बजे 1:30 बजीतिर एयरपोर्ट पुगेर फेरि कुर्ने होला है गाइस। अब के गर्ने यार, ल bye bye, see you. I am coming in Romania guys, welcome गर्नु पऱ्यो है अब रोमानियामा मुहान जस्तो होइन। ल सरहरू लाग्यो अब दुबई, के अरे दुबईतिर, अब रोमानिया जाने यो क्युमा छ अब दुबई, फ्लाइ दुबई। यहाँ गिटारमा हात, हातमा guitar.
A few moments later.
ल है गाइस, अब ठ्याक्कै यहाँ बुखारेस्ट जानलाई रेडी भएको छौँ है। सो यहाँ दाइले चाहिँ गिटार बजाउनु लाग्छ हाम्रो दाइले। कहाँ पुग्ने हो दाइ तपाईँ?
म चाहिँ लासी भन्ने ठाउँमा,
लसी रोमानिया होइन त?
रोमानिया हो।
ल रोमानिया जानलाई हामी वेटिङमा बसिरहेछौँ। हाम्रो दुईवटा सिस्टर हुनुहुन्छ, दाजु एकजना का अब दुबई मुहान जस्तै लास्ट गर्मी भएर 4-5वटा लुगा लगाएर 5वटा 6वटा हो मैले लगाएको त है, 6वटा लगाएको यहाँ है। अघि त ओभर गर्मी भएको थियो, अहिले चाहिँ जे होस् शान्त छ। अब हाम्रो फ्लाइट चाहिँ 11:05 छ, अनि 2:35 भनेको तपाईँको लगभग 3 बज्छ। अनि 3 बजे चाहिँ अब कहाँ जाने भन्दाखेरि अब भाइलाई फोन गरेर म भाइ म त्यहाँ आउँछु भनेर भन्दैछ। अब भाइतिर जान्छु होला। अनि भोलि 10-11 बजीतिर कतिखेर अब घाम लाग्छ त्यतिखेर ट्रेन काटेर अब च्याट्ट लाएर जाने। सो गाइज ल स्टे ट्युन, अब सिधै उता भेटिन्छ। सबैतिर भ्लग गरेर हिँड्न नि भ्याउँदैन, तपाईँहरू आफै बुझ्नु होइन, अलिअलि क्लिप हालिदिन्छु। सो I'm coming सुन, तिमी सोरा लगाइछ है त।
यता म देखाउनु न।
ल देखाउने र दाइलाई नि गाइदिनु नि त दाइ, ल बजाएर गाइदिनु।
मलाई बजाउनु चाहिँ आउँदैन, बरु चाहिँ सिकेर बजाउनु पछि। अहिले चाहिँ यसो प्र्याक्टिसको लागि हल्का रमाइलो,
प्र्याक्टिसको लागि हल्का रमाइलो।
हल्का रमाइलो।
ल दाइले हल्का रमाइलो गर्दैछ है त गाइस। ल बाई बाई। ए अँ यतै पठायो ल केटा, अब बुखारेस्ट जान लाग्यो च्याट्टा लाएर आम्फो भपाल दियो चाहिँ। ल हामी जाने प्लेन यही हो। 1 2 3 गो। उदो कस्तो देखिन्छ है दुबई माथिबाट, नाइट भ्यू दुबईको। वाह वाह, दुबई सहर हेर्दा लाग्छ रहर।
Are you all my personal dream? Everything you know is in your mind.
तल सानो सानो देखेको पानी जहाज केटा, यो सब पानी जहाज हो, पानीमा तैरिरह। कति धेरै होला पानी जहाज। ए त्यो त हिँड्या रहेछ नानाजीको। ल गाइस फाइनल्ली रोमानिया आइपुग्यो गाइस, निदाएर खतम। Hello, good morning from Bucharest. So guys finally म बुखारेस्ट आइपुगिसकेको छ है। भरे अब तिमीसरो जान लागेको होइन। सो हिजो बेलुका चाहिँ यहाँ भाइकोमा आएर च्याट्टा लाएर यहाँ भाइकोमा बस। भाइ यहाँ भाइले मलाई बाजा बास दिएर धन्यवाद भाइ।
धन्यवाद भन्नुपर्छ भाइलाई त यार।
मैले धन्यवाद नभनेर के भन्नु त, राति राति 3-4 बजे उठाएर भाइलाई दुःख दिएर है।
तेरिका।
गाइस अब यस्तै छ, बिस्तारै भिडियो थोरै थोरै भए पनि हाल्दैछु होइन। अब सबै त अब भिडियो गर्न सक्दैन, कन्स्ट्रक्सनको काम भइरहेको रहेछ यहाँ। चिसो छ, आहा कति चिसो छ क्या, लास्ट चिसो रहेछ होइन। लास्ट चिसो भन्नाले अब 4, 6, 5 डिग्री छ यहाँ होइन। सो उता दाइहरूकोतिर त जान भ्याउँदैन होला यताउति गर्दाखेरि। सो डाइरेक्ट यहाँबाट चाहिँ उता गइन्छ। त्यही हो, राति राति आइयो। अनि सिम कार्डमा ब्यालेन्स थिएन, तनाव भयो होइन। अनि तिमी छोराको सिस्टरहरूलाई भेटेको थिएँ, सिस्टरहरूको त्यो हटस्पट अन गरेर अनि उबर बुक गरेर यहाँसम्म आयो। वहाँ जस्तै राति राति कस्तो बेलामा छोडिदिएको अब त्यो, अब त्यस्तै टाइमिङै त्यस्तो पऱ्यो क्या होइन। अब टिकट चेन्ज भयो, पहिला नि त्यस्तै भएको थियो, अब हल्का चेन्ज भएको थियो अनि अलि ढ्याउ भयो। बेलुका राति त अब ट्रेन सेन पाइँदैन नि त, अनि त्यो नभएपछि अब बस्न त पऱ्यो जसरी नि। यहाँ आएर बस्यो। अब भाइले खानासाना खुवायो, मस्त मला गरिदियो भाइले। अनि दुई दाजुभाइ यसो बाहिरतिर निस्किरहेछ। चिसोले खोकी लाग्छ केटा, कस यहाँ नेपालमा भन्दा त डेन्जर जाडो वहाँबाट उता गर्मी हुन्थ्यो, यता चिसो भयो। जस उताभन्दा चाहिँ यता चिसै छ। त्यही हो, तपाईँहरू आउँदाखेरि अलिक ज्याकेट स्याकेट यहाँ लिएर आउनु। मैले त 5वटा 6वटा खप्याएर आएको त्यहाँबाट है, भारी भएर लगेज सकेँ। So guys see you, stay tune है त। ल अब मेट्रोमा जानु लाग्यो दुई दाजुभाइ, यसो अन्डरग्राउन्ड होइन, फर्स्ट टाइम हो, फेरि फर्स्ट टाइम जानु लाग्यो। कस्तो हुन्छ अनुभव हेरौँ न भाइसँग, भाइले लिएर जाँदैछ। त्यस्तो महेन्द्र गुफा छिर्दैछु म होइन। महेन्द्र गुफा ल फाइनल गाइस, महेन्द्र गुफा यहाँको अन्डरग्राउन्ड। भाइले यहाँ स्क्यान गर्दै है। ल गयो। ल भाइ आज भाइले घुमाउँदै आज
भ्याइहाल्यो।
निस्किँदाखेरि त आफै
हजुर, निस्किँदा त नै हुन्छ।
त्यो भ्याइयो। ए एकचोटि स्क्यान गरेपछि सकियो।
एकचोटि स्क्यान गरेपछि
ए दिनभरि घुम्न पाइयो यो भएपछि एकचोटि गरेपछि।
यही भित्रभित्र यस्तोबाट बाहिर चाहिँ निक्लिनु भएन। अघि स्क्यान गरेको जस्तोबाट यो भित्रको यो ट्रेन पुरै घुम्नु
ए ए ए ए जता गयो नि फेरि भयो। कडा कडा सही हो। ल हामी चाहिँ जाने कहाँ त?
ओभरकै ओभर।
ल है गाइस, यहाँबाट कस्तो दामी बनाएको है, अब जमानामै बनाएको रहेछ क्या यो भनेको होइन। यस्तो मुनिबाट नेपालमा त कहिले आउँदैन, यस्तै हो। अब हामी चाहिँ मेट्रोको पर्खाइमा वेटिङमा छौँ। हामी यता जाने कि यता?
यताबाट आउँछ
हामी यता जाने, यताबाट आउँछ यताबाट जाने।
हो, यहाँ बोर्डमा नि हाल्छ।
ए ल है गाइस, ल यस्तरी चढ्नुपर्छ। ल ल आयो हाम्रो आयो।
दाइको ब्याग ल्यायो क्या यो केटीले?
चातार चातार कति लामो हो त नि?
दाइ, तपाईँको ब्याग लिएर आयो क्या यो केटीले?
हँ
कहाँ जाने?
अँ यार, गाँजाको सहर हेर्दा मलाई लाग्छ रहर। कता बस्ने? बसौँ है, बसौँ। ल ल गाइस, ल ल ल ल ओभर भन्ने ठाउँ आयो।
म यहीँ उभिएर
ल ओभर च्यातार च्यातार। बुकारेस्टमा नेपालको जस्तो डाँडा काँडा भ्यू त छैन, त्यस्तै हो। लास्ट चाहिँ हावा लागिराख्ने क्या है। गाजर कारोता मुला नि पाउँदो रहेछ त, फर्स्ट टाइम देखेँ मुला त्यहाँ।
नेपालीहरू ओभरमा भेटघाट गर्ने यो चाहिँ बस्ने ठाउँ,
सब यो पार्कमा
बस्ने ठाउँ छ नि त पुरै।
पार्कुलर ओभर भन्दो रहेछ यहाँ माथि पार्क नामै लेखेको छ। यो सबै यो अपार्टमेन्ट होला है। सही हो सही हो। चादर चादर लाएर जाडो चाहिँ जाडै है। बाहिरको चिसो भन्दा नि हावाले गर्दा चिसो हुने हो क्या। कहाँबाट आउँछ आउँछ हावा यार, सरर हाने पातहरू सबै सुकेर झरिसक्यो। नेपालतिर त हरियो छ, यता त यत्रो। यो सब खस्ने हो, नाङ्गै हुने यिनीहरू, नाङ्गे झार डाँठ मात्रै हुन्छ, भैँसीले खाएर छोडेको डाँठ जस्तै कि होइन, पातै हुन्न। अनि चिल्ड्रेन पार्क बच्चाहरू खेलाउन आउने, सानो छोरछोरी जन्माएर यहीँ पढाइ हुन्छ, ए के अरे खेलाइ हुन्छ। कुरो के कुरो होइन। ब्याट्री भन्दा नि ब्याट्री र ऊ पनि सकिया रहेछ। ओ यार यो त के हो यार, यस्तो फ्राई गर्ने रहेछ आन्द्रा भुँडी यत्रो ठुल्ठुलो आन्द्रा भुँडी नै फ्राई गरेको त यार, पाइप जस्तै सेल जस्तै। ऊ ओ खतरा हान्ने यार, बेलुन जस्तै। आमामा
यता ऊ माथिबाट खिच्ने गरौँ भिडियो।
भिडियो खिच्यो भनेर के के भनिरहेको त्यहाँ। केस काट्ने यहाँ गाइस, केस काट्ने ठाउँ चाहिँ यहाँ रे। भाइले भनेको यहाँ पुरै होलसेल मार्केट हुने रहेछ तलबाट यस्तो। ए केही नै हुन्न। ल भाइले मलाई बिदाई गर्न सो अब तिमीसोरातिर लागिन्छ गाइस। अब लगेज सगेज प्याक भइसक्यो, गिटार सितार सब आफू यस्तो पुरै उसमा होइन, के भन्छ अरे त्यो माफियाको उसमा भेषमा हिँड्न लाहा। अब जाडो छ, अब जाडो हुन्छ ट्रेनमा। सो भोलि बिहान एकैचोटि हामी 7:16तिर पुगिन्छ। अब भाइले चाहिँ ट्रेन स्टेसनमा पुर्याउन जाँदैछ है भाइले है। So guys finally Gara de Nord Bolt अर्डर गर्दैछ, अब यहीँ आउँछ। So guys bye bye.